खाने बस्ने सुविधासहित 47 भन्दा बढी जिल्लामा करिब 3000 जनाको लागि निशुल्क तालिम सञ्चालन हुन गइरहेको छ। यदि तपाईहरूले यस्तै तालिम सम्बन्धी जानकारी सुरुमा नै थाहा पाउन चाहनुहुन्छ भने हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभयो भने यस्तै निशुल्क खुल्ने तालिमहरूको बारेमा सुरुमा नै तपाईले जानकारी पाउनुहुनेछ र सुरुमा नै तपाईहरूले फारम भर्ने अवसर पाउनुहुनेछ। साथीहरू, अब लागौँ आज खुलेको तालिमको बारेमा जानकारी दिन। यो तालिम लघु घरेलु तथा साना उद्योग प्रवर्धन केन्द्रले सञ्चालन गर्न गइरहेको छ। यो तालिम निशुल्क रूपमा सञ्चालन हुन गइरहेको छ र देशका विभिन्न स्थानहरूमा सञ्चालन हुन गइरहेको छ। तपाईहरूलाई मैले यो तालिम कुन कुन ठाउँमा सञ्चालन हुँदैछ, कुन कुन ठाउँमा चाहिँ निशुल्क रूपमा सिक्न पाइन्छ र कुन कुन तालिमहरू चाहिँ खाने बस्ने सहित सुविधाका छन् र कुन कुन तालिमहरू निशुल्क मात्रै रहेका छन् भन्ने बारेमा जानकारी दिन गइरहेको छु। साथीहरू, घरेलु तथा साना उद्योग प्रवर्धनले विभिन्न 10 किसिमका तालिमहरू सञ्चालन गर्न गइरहेको छ। यी तालिममध्ये मन्टेसरी तालिम, ब्युटिसियन बेसिक, बार्बर र जुनियर प्लम्बिङ तालिम जुन रहेको छ, यो चाहिँ निशुल्क रूपमा रहनेछ। त्यसैगरी साथीहरू, यहाँनिर बीटीआई बुटोल भनेर जति पनि लेखेका तालिमहरू रहेका छन्, यो 5 किसिमका तालिमहरू चाहिँ निशुल्क रूपमा खाने बस्ने सुविधासहितका रहेका छन्। यी तालिमहरू बुटोलमा सञ्चालन हुनेछन् भने त्यहाँ माथिका तालिमहरू देशका विभिन्न 47 भन्दा बढी जिल्लाहरूमा सञ्चालन हुनेछन्। कुन कुन ठाउँमा सञ्चालन हुँदैछ भनेर म तपाईलाई एकछिनमा सबै ठाउँको बारेमा देखाउनेछु। अब लागौँ साथीहरू, मन्टेसरी तालिमका लागि कतिजना कोटा खुलेको छ त? मन्टेसरी तालिमका लागि 1100 जनाको कोटा खुलेको छ। यो भनेको देशभरिको लागि रहेको छ र तपाईहरू यो तालिम 47 वटा जिल्लामा सञ्चालन हुनेछ। 47 वटा जिल्लामा 20-20 जनाको दरले सञ्चालन हुनेछ र काठमाडौँमा अलिकति बढी जनाको लागि सञ्चालन हुनेछ। त्यसैगरी साथीहरू, ब्युटिसियनको लागि 500 जनाको कोटा तोकिएको छ र यो विभिन्न 21 वटा जिल्लामा सञ्चालन हुनेछ। त्यसैगरी बार्बरको लागि 30 वटा जिल्लामा यो खोलिएको छ। अहिले कुन कुन जिल्लामा खोलिएको छ भनेर म तपाईलाई एकछिनमा देखाउनेछु। त्यसैगरी प्लम्बिङको लागि 24 वटा जिल्लामा कोटा खुल्ला गरिएको छ र यसका लागि 480 जना कोटा खुल्ला गरिएको छ। यी सम्पूर्ण तालिमहरू 65 दिनका लागि सञ्चालन हुनेछन्। अब लागौँ साथीहरू, म तपाईलाई यो कुन कुन जिल्लामा खुलेको छ भनेर जानकारी दिन गइरहेको छु। सबैभन्दा सुरुमा म तपाईहरूलाई मन्टेसरी तालिम कुन कुन जिल्लामा सञ्चालन हुन गइरहेको छ त्यो देखाउन गइरहेको छु। साथीहरू, तपाईहरूले यो फारम भर्नको लागि सबैभन्दा पहिले तपाईहरूले तपाईको ठाउँमा यो तालिम खुलेको छ कि छैन त्यो हेर्नुहोला। तपाईले इच्छाएको तालिम तपाईको ठाउँमा खुलेको छ कि छैन त्यो चाहिँ हेर्नुहोला। साथीहरू, मैले अहिले सुरुमा देखाउन लागिरहेको चाहिँ मन्टेसरी कुन कुन ठाउँमा खुलिरहेको छ त? मन्टेसरी तालिम इलाममा खुलेको छ, उदयपुरमा, ओखलढुङ्गामा, खोटाङमा, झापा, तेह्रथुम, ताप्लेजुङ, धनकुटा, पाँचथर, भोजपुर, मोरङ, सङ्खुवासभा, सुनसरी, सोलुखुम्बु, काठमाडौँ, काभ्रेपलाञ्चोक, चितवन, दोलखा, धादिङ, नुवाकोट, भक्तपुर, मकवानपुर, रसुवा, रामेछाप, ललितपुर, सिन्धुपाल्चोक, सिन्धुली, कास्की, गोर्खा, तनहुँ, नवलपरासी, त्यसैगरी पर्वत, मनाङ, म्याग्दी, मुस्ताङ, लमजुङ, बागलुङ, स्याङ्जा, अछाम, कञ्चनपुर, कैलाली, डडेलधुरा, डोटी, दार्चुला लगायतका जिल्लाहरूमा यो तालिम सञ्चालन हुन गइरहेको छ। लगायत मन्टेसरी तालिम 47 वटा जिल्लामा सञ्चालन हुन गइरहेको छ। यदि तपाईहरू यी मध्ये कुनै जिल्लामा बस्नुहुन्छ या चाहिँ बाहिर जिल्लाकोमा हुनुहुन्छ तर यो सञ्चालन हुने जिल्लामा आसपासमा बस्नुहुन्छ भने पनि तपाईहरूले यो फारम भर्न सक्नुहुनेछ। अब लागौँ साथीहरू, ब्युटिसियन बेसिक कुन कुन जिल्लामा सञ्चालन हुँदैछ त? साथीहरू, ब्युटिसियनको तालिम सञ्चालन हुने जिल्लाहरू तलका रहेका छन्। इलाम, उदयपुर, झापा, तेह्रथुम, धनकुटा, मोरङ, काठमाडौँ, काभ्रेपलाञ्चोक, चितवन, धादिङ, मकवानपुर, ललितपुर, कास्की, गोर्खा, नवलपरासी, लमजुङ, बागलुङ, स्याङ्जा, अछाम, कञ्चनपुर, कैलाली लगायतका 21 वटा जिल्लामा ब्युटिसियनको तालिम सञ्चालन हुन गइरहेको छ। अब लागौँ साथीहरू, बार्बर कपाल काट्ने तालिम कुन कुन जिल्लामा सञ्चालन हुन गइरहेको छ? यसमा जम्माजम्मी 720 जनाको लागि कोटा रहेको छ र यो कुन कुन जिल्लामा सञ्चालन हुँदैछ त? साथीहरू, कपाल काट्ने अर्थात् बार्बरको तालिम कुन कुन जिल्लामा सञ्चालन हुन गइरहेको छ त? कपाल काट्ने तालिम सञ्चालन हुने जिल्लाहरू रहेका छन् धनुषा, पर्सा, महोत्तरी, रौतहट, बारा, सप्तरी, सर्लाही, सिराहा, अर्घाखाँची, कपिलवस्तु, गुल्मी, दाङ, नवलपरासी, प्युठान, पाल्पा, बर्दिया, बाँके, रुकुम, रूपन्देही, रोल्पा, कालीकोट, जुम्ला, जाजरकोट, डोल्पा, दैलेख, मुगु, रुकुम लगायत 30 वटा भन्दा बढी जिल्लाहरूमा बार्बरको अर्थात् कपाल काट्ने तालिम सञ्चालन हुन गइरहेको छ। यदि तपाईहरूलाई यी मध्ये कुनै ठाउँमा यो तालिम खुलिरहेको छ भने त्यो ठाउँ सेलेक्ट गरेर तपाईहरूले फारम भर्न सक्नुहुन्छ। त्यसैगरी जुनियर प्लम्बिङको तालिम चाहिँ कुन कुन ठाउँमा सञ्चालन हुन गइरहेको छ त्यो म तपाईलाई देखाउन गइरहेको छु। प्लम्बिङको तालिम हुने स्थानहरू धनुषा, पर्सा, महोत्तरी, रौतहट, बारा, सप्तरी, सर्लाही, सिराहा, गुल्मी, दाङ, पाल्पा, बर्दिया, बाँके, रुकुम, रूपन्देही, रोल्पा, कालीकोट, जुम्ला, जाजरकोट, डोल्पा, दैलेख लगायत 24वटा जिल्लाहरूमा प्लम्बिङको तालिम सञ्चालन हुन गइरहेको छ। त्यसैगरी साथीहरू, तपाईहरू यदि खाने बस्ने सहित तालिम सिक्न चाहनुहुन्छ र बुटोल आसपासमा हुनुहुन्छ भने तपाईहरूले यो 5 किसिमका तालिमहरू यहाँ तल दिएका तालिमहरू छन्, यहाँ गएर पनि तपाईहरूले वहीँ गएर फारम पनि भर्न सक्नुहुनेछ। बीटीआई बुटोलको अफिसमै गएर पनि तपाईहरूले फारम भर्न सक्नुहुनेछ र अनलाइन मार्फत पनि भर्न सक्नुहुनेछ। साथीहरू, तपाईहरूले फारम भर्नुभन्दा अगाडि तपाईको ठाउँमा, तपाईको जिल्लामा, तपाईको जिल्ला आसपास, तपाई बसेको ठाउँ आसपास तालिम खुलेको छ कि छैन भनेर पहिला हामीले बनाएको यो भिडियोमा हेर्नुहोला। अनि भिडियोमा हेरिसकेपछि यदि तपाईको नजिकै खुलेको रहेछ भने तपाईहरूले यो फारम भर्न सक्नुहुनेछ। अब लागु साथीहरू, यो फारम भर्नको लागि तपाईहरूले के गर्ने? यो फारम भर्नको लागि सबैभन्दा पहिले तपाईहरू तालिम अनलाइन आवेदन भनेर लेखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसके पछाडि यदि तपाईहरूले घरेलुको योभन्दा पहिलेको तालिमहरूमा फारम भर्नुभएको थियो भने मोबाइल नम्बर र पासवर्ड हानेर लगइन गर्न सक्नुहुन्छ भने यदि तपाईहरू नयाँ हुनुहुन्छ भने साइन अप now गर्नुहोला। साइन अप नाउमा क्लिक गरिसकेपछि तपाईले full name, mobile number, email address, passport अनि कन्फर्म पासपोर्ट गरेर I am not robot गरेर पछि I have read and agree to terms गरेर साइन अप भनेर गर्नुहोला। साइन अप गरिसके पछाडि तपाईहरूलाई लगइनकै पेजमा तपाईलाई यो पेजमा पठाउनेछ र तपाईहरूले यो पेजमा पठाउनुभन्दा पहिले तपाईलाई एउटा यस्तो खालको इमेल आउनेछ, त्यसमा चाहिँ तपाईले भेरिफाई इमेल भनेर गर्नुहोला। भेरिफाई इमेल गरिसके पछाडि तपाईहरू यो पेजमा आउनुहुन्छ। यो पेजमा आइसकेपछि तपाईहरूले राखेको मोबाइल नम्बर र पासवर्ड राखेर लगइन गर्नुहोला। साथीहरू, तपाईहरूले साइन इन गरिसके पछाडि चाहिँ तपाईहरूलाई यहाँनिर व्यक्तिगत विवरण भर्ने ठाउँ आउनेछ। यो व्यक्तिगत विवरण चाहिँ तपाईहरूले फिलअप गर्नुहोला। यो व्यक्तिगत विवरण चाहिँ मैले भरिसकेको हुनाले यहाँ चाहिँ मलाई मागेन र तपाईहरूले चाहिँ यसमा नै यही तरिकाले भर्नुहोला। त्यसपछि तपाईहरूले फारम भर्नको लागि अनलाइन आवेदन भनेर देखेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर अप्लाई भनेर आयो। अघि पनि मैले तपाईलाई कोटा देखाउने बेला तपाईलाई देखाएँ। यसमा चाहिँ तपाईहरू आउनुहोला। त्यसपछि तपाईहरूले यहाँनिर एउटा व्यावसायिक योजना भनेर भनेको छ, त्यो व्यावसायिक योजना पनि तपाईहरूले बुझाउनुहोला। जस्तै यहाँनिर प्रस्तावित मन्टेसोरी तालिम लिइसके पछाडि तपाईहरूका योजनाहरू के के छन्, त्यो योजना यहाँ भनेअनुसारको फिलअप गरेर एउटा कापीमा लेख्ने अनि त्यसलाई फोटो खिचेर अपलोड गर्नुहोला। साथीहरू, यो फारम भर्नको लागि स्टेप बाई स्टेप मैले चाहिँ सिकाएको छैन। स्टेप बाई स्टेप चाहिँ यसमा यो हेर्नुहोला। यसमा चाहिँ तपाईलाई सम्पूर्ण रूपमा सिकाएको छ, कसरी आइडी क्रिएट गर्ने, कसरी चाहिँ फारम लगइन गर्ने र कसरी फारम भर्ने भन्ने सम्पूर्ण कुराहरू तपाईलाई यो भिडियोमा देखाएको छ। यो भिडियो तपाईले प्ले गरेर आफैले हेर्न सक्नुहुन्छ, आफैले बुझ्न सक्नुहुन्छ। तपाईले मुख्य बुझ्नुपर्ने कुरा भनेको अहिले चाहिँ 10 किसिमका तालिमहरू सञ्चालन हुँदैछन्, हैन। अब तपाईलाई यहाँनिर दर्ता भएको दरखास्त भन्छ, अहिले यहाँ चाहिँ 0 देखाएको छ। तपाईले यदि अप्लाई गर्नुभयो भने यहाँनिर 1, 2 भनेर देखाउँछ। एकभन्दा बढीमा पनि तपाईले अप्लाई गर्न सक्नुहुन्छ। त्यस पछाडि तपाईहरूले छनौट भएको दरखास्त भनेर भनेको छ। तपाईले छनौट हुनुभयो भने यहाँनिर छनौट भएको ठाउँमा आएर बस्छ र छनौट नभएको दरखास्त भनेर भनेको छ। यदि तपाईको कुनै दरखास्त चाहिँ क्यान्सल भयो भने त्यस्तो अवस्थामा यहाँनिर आएर बस्छ। साथीहरू, तपाईले यो आइडी एकचोटि बनाउनु भयो भने यो धेरै समयको लागि, आगामी वर्षको लागि पनि काम लाग्ने भएको कारणले गर्दाखेरि तपाईहरूले आइडीहरू चाहिँ नबिर्सिकन लेखेर राख्नुहोला र तपाईहरूलाई प्रवेशपत्र पनि यसमा नै आउनेछ र यसमै त्यही प्रवेशपत्र तपाई देखाएर तालिममा सहभागिता जनाउन सक्नुहुनेछ। साथीहरू, तपाईहरूलाई म एउटा कुरा सम्झाउन चाहन्छु कि तपाईहरूले फारम भर्नुभन्दा अगाडि यो भिडियो हेर्नुहोला। यो भिडियोमा हेरे अनुसार तपाईको ठाउँमा, तपाईको जिल्लामा तालिम खुलेको छ कि छैन, यसमा खुलेका तालिमहरू तपाईको जिल्लामा सञ्चालन हुन लागेको छ कि छैन, त्यो कन्फर्म गर्नुहोला। त्यो कन्फर्म गरिसके पछाडि बल्ल यो वेबसाइटमा आएर तपाईहरूले लगइन गर्नुहोला र यसको लिङ्क मैले तपाईलाई भिडियोको मुनि पनि राखिदिनेछु। त्यहाँबाट गएर पनि तपाईहरूले लगइन गरेर साइन अप गरेर क्रिएट गर्न सक्नुहुनेछ र तपाईले फारम सजिलैसँग भर्न सक्नुहुनेछ। त्यसमा फारम भर्नको लागि सम्पूर्ण स्टेप बाई स्टेप सिकाएको छ। विशेष गरेर तपाईले यो भिडियोमा हेर्नुपर्ने तपाईको जिल्लामा त्यो तालिम खुलेको छ कि छैन त्यो चाहिँ राम्रोसँग हेर्नुहोला। यदि खुलेको रहेछ भने मात्रै तपाईले यो आइडी बनाउनुहोला, नत्र भने तपाईले आइडी नबनाए पनि हुन्छ। तालिम सुरु हुने अवधि भनेको मन्टेसोरी ब्युटिसियन बेसिक, बार्बर र जुनियरको वैशाख महिनामा सञ्चालन हुनेछ भने अन्य तालिमहरू लगत्तै यो तालिमको फारम भरिसके लगत्तै फागुन महिनादेखि सञ्चालन हुनेछन्, जुन बुटोलमा सञ्चालन हुन गइरहेका छन्। बुटोलमा खाने बस्ने सहित सुविधा भएका तालिमहरू चाहिँ फागुनको महिनादेखि सञ्चालन हुँदैछन् भने अरू 4 किसिमका तालिमहरू जुन विभिन्न जिल्लाहरूमा हुँदैछन् ती तालिमहरू वैशाखदेखि सञ्चालन हुनेछन् र यी तालिमहरूमा छनौट भएको जानकारी भनेको तपाईहरूले चैतको महिनामा पाउनुहुनेछ।
साथीहरू, यी तालिमका लागि फारम भर्ने अवधि भनेको माघको 28 गतेसम्म रहेको छ। माघको 28 गतेसम्म तपाईहरुले अनलाइन मार्फत फारम भर्न सक्नुहुनेछ। साथीहरू, फेरि पनि आगामी दिनहरूमा अन्य ठाउँहरूमा यस्तै निशुल्क तालिमहरू खुल्न गइरहेका छन्। ती तालिमहरूको बारेमा जानकारी लिनको लागि हाम्रो यो च्यानल सब्स्क्राइब गरेर हामीसँगै जोडिनुहोला। साथै यदि तपाईहरुलाई यो जानकारीमूलक भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक गरेर सेयर पनि गर्नुहोला। आजको लागि भिडियो यति नै। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। नमस्कार।